यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
कहिले आउनुभयो आयुर्वेद स्वास्थ्य केन्द्र रुकुम पश्चिममा र आइसकेपछि अहिले तपाईँहरूले सेवाग्राहीहरूलाई होइन बिरामीहरूलाई के कस्ता सेवाहरू दिइराख्नु भएको छ भनिदिनुहोस् न।
मेरो नियुक्ति चाहिँ छात्रवृत्ति करार अन्तर्गत आएको हो म यहाँ चाहिँ। अनि मैले चाहिँ कर्णाली प्रदेश रोजेर नियुक्ति पाएको चाहिँ 2071 साल 8 महिना 24 गतेको दिन हो। अनि त्यसपछि मैले चाहिँ 9 महिना 1 गतेबाट चाहिँ यहाँबाट जोइन गरेको हो। अनि यहाँबाट हामीले चाहिँ धेरै जसो बिरामीहरू चाहिँ हाड जोर्नी दुख्ने सम्बन्धी बिरामीहरू आउनुहुन्छ। अनि उहाँहरूलाई हामीले त्यही अनुसार पञ्चकर्म सेवा अन्तर्गत चाहिँ हामीले स्नेहन स्वेदनहरू गराउँछौँ। अनि त्यसपछि औषधिहरू पनि दिन्छौँ। अनि 80 वर्ष कटेको बिरामीहरूलाई चाहिँ हामीले च्यवनप्रासहरू पनि वितरण गर्छौँ। अनि त्यसपछि अरू बिरामीहरूलाई जस्तै स्तनपायी आमाहरूको लागि छ, ज्येष्ठ नागरिकहरूको लागि थुप्रै कार्यक्रमहरू छ। अनि त्यो अन्तर्गत चाहिँ हामीले उहाँहरूलाई औषधिहरू चाहिँ अलि स्वास्थ्यवर्धक, इम्युनिटी वर्धकको साथसाथै रोग अनुसारको औषधिहरू चाहिँ दिएर पठाउँछौँ।
भनेपछि त्यस्ता बिरामीहरू बढी आइराख्नु भएको छ होइन, के कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यस्तो रोगहरू लागिरहेको अवस्था हो होइन, के मान्नु भएको छ?
हजुर, यहाँ हाम्रोमा आउने धेरै जसो बिरामीहरू चाहिँ 50 वर्षभन्दा माथिको बिरामीहरू आउनुहुन्छ है। उहाँहरू चाहिँ के गर्दाखेरि धेरै रोग हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ सबै ठाउँमा धाएर आउनुहुन्छ कि सुरुमा। अनि उहाँहरूले चाहिँ बाहिर जानुहुन्छ, यताउति मेडिसिनहरू लिनुहुन्छ, अनि इन्जेक्सनसम्म लगाएर अब काहीँ भएन केही भएन भनेपछि लौ न डाक्टर साहब अब आयुर्वेदबाटै हुन्छ कि भन्दै आउनुहुन्छ। अनि उहाँ बिरामीहरूलाई चाहिँ जे होस् हामीले अलि हल्का भए पनि सेटिस्फाई गर्न सकेका छौँ। उहाँहरू चाहिँ औषधिहरू खाएर केही कम भयो, सेकाई मार्फत केही कम भयो, हजुरहरूको तेलले चाहिँ थोरै कम भयो भनेर चाहिँ अनि हामीसँग त्यही विश्वास गरेर आउनुहुन्छ। उहाँहरूको विश्वासमा चाहिँ हामी खरा उत्रिन सफल भएका छौँ।
आयुर्वेदले काम त गर्छ तर अलि ढिलो गर्छ होइन, र एलोपेथीले फेरि छिटो गर्छ तर साइड इफेक्ट पनि हुन्छ भनेर छ नि एउटा मेन्टालिटी मानिसमा होइन, के भन्नुहुन्छ हजुर?
हजुर हजुर। ए हामी चाहिँ त्यही भन्छौँ कि हो, एलोपेथिकले छिट्टो काम गर्छ, छिट्टो सिम्टम्सहरूलाई चाहिँ छिट्टो म्यानेज गर्ने काम गर्छ। त्यही भएर चाहिँ उहाँहरूको औषधि चाहिँ अलि हुन्छ नि, त्यो वीर्य उहाँहरूको त्यो औषधिको पोटेन्सी चाहिँ अलि हाई हुन्छ। हाम्रो पनि हुन त हुन्छ, काम त गर्छ है। के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ सबैतिर धाएर भ्याएर उ गरेर आफ्नो शरीरको सबै नै इम्युनिटी सकाएर अनि लास्टमा हाम्रोमा आउनुहुन्छ। त्यही भएर हाम्रो औषधिले चाहिँ अलि ढिलो काम गर्छ, त्यो गर्छ भन्ने कुराहरू चाहिँ हो। तर आयुर्वेदले पनि टाइममै आउनुभयो भने, यदि समयमै उपचार पायो भने चाहिँ छिटै नै काम गर्छ, राम्रो काम गर्छ। आयुर्वेदमा पनि राम्रो त्यस्तो औषधिहरू छन्, त्यस्तो थेरापीहरू बनिसकेका छन् है। अनि उहाँहरूले विश्वास गरेर आउनु पर्यो। पहिलाभन्दा त धेरै हकमा आयुर्वेदमा धेरैजना आउनुहुन्छ, धेरै विश्वास गर्नुहुन्छ है। तर अझै पनि के छ भन्दाखेरि उताकै जाने, 2-3 दिनमै सन्चो होस्, 1-2 दिनमा सन्चो होस् भन्ने हुन्छ। जबकि रोग भनेको एक हप्तासम्मको त्यसको पिरियड हुन्छ नि त, आउनेदेखि लिएर सकिने अनि सन्चो हुनेसम्मको टाइम चाहिँ एक हप्तासम्मको हुन्छ। तर उहाँहरू चाहिँ छिट्टो सिम्टम सबसाइड होस् भन्ने कारणले चाहिँ 1-2 दिनमै सन्चो होस् भन्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बिरामीलाई समस्या पर्छ आफैलाई।
यहाँ आउने बिरामीहरू होइन सेवाग्राहीहरू यही जिल्लाका मात्रै हुनुहुन्छ कि अन्य जिल्लाबाट पनि आइराख्नु भएको छ?
हजुर, यहाँ आउने बिरामीहरू चाहिँ अहिले धेरै जसो चाहिँ यही जिल्लाको हुनुहुन्छ है, स्थानीयहरू नै आउनुहुन्छ, तर अन्य जिल्लाहरूबाट पनि आउनुहुन्छ।
आउनु भएको छ।
हजुर।
अब यहाँ औषधि निःशुल्कमा पाउँछ,
हजुर, निःशुल्कै हो। कर्णाली प्रदेशको लगभग सब
ल्याबको लागि के रहेको छ?
ल्याबमा पनि निःशुल्कै छ। हाम्रो यहाँ रगत जाँचहरू हुन्छ, युरिक एसिडको, बातको जाँच हुन्छ, त्यसपछि एच पाइलोरीहरू टेस्ट हुन्छ, यिनीहरू सबै निःशुल्कै छ हाम्रोमा।
हजुर, टिकटका लागि पनि पैसा लागेन।
लाग्दैन, टिकटको पनि लागेन। हामीले थेरापी पनि गराउँछौँ पञ्चकर्म अन्तर्गत, पूर्वकर्म, स्नेहन, स्वेदन हुन्छ यहाँ।
यो पञ्चकर्म र पूर्वकर्मको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न, के हो यो?
पञ्चकर्म भनेको चाहिँ हाम्रो यो आयुर्वेदीय थेरापी अन्तर्गत पर्दछ है। यसलाई चाहिँ के भन्छ, रिजुभिनेसन थेरापी। शरीरलाई चाहिँ फेरि पूर्व, यसमा के हुन्छ, पूर्वकर्म, प्रधान कर्म, पश्चात कर्म भन्ने हुन्छ। अनि यसमा चाहिँ कुनै पनि रोग लागिसकेपछि हामीले पूर्वकर्म अन्तर्गत चाहिँ शरीरलाई चाहिँ प्रिपेयर गराउँछौँ, अनि प्रधान कर्ममा चाहिँ त्यो रोगलाई चाहिँ हामीले निराकरण गर्नको लागि मेन एक्सन जुन हुन्छ त्यो पर्फर्म गर्छौँ प्रधान कर्ममा। अनि पश्चात कर्ममा चाहिँ फेरि त्यो शरीरलाई चाहिँ कसरी हुन्छ पुनर् पहिलाको अवस्थामा ल्याउनको लागि चाहिँ पश्चात कर्म मार्फत चाहिँ हामीले डाइटहरू त्योहरू म्यानेज गरेर चाहिँ पश्चात कर्महरू गराउँछौँ। यसको टोटल प्याकेजलाई चाहिँ पञ्चकर्म भनिन्छ। यो अन्तर्गत चाहिँ 5वटा कर्महरू पर्दछ। अनि यसमा चाहिँ वमन, विरेचन, अनि त्यसपछि स्नेहन, स्वेदन, बस्ती चिकित्सा, हाम्रो रक्तमोक्षण, यस्तो चिकित्साहरू पर्दछ।
यहाँ आएर खुसी भएर गएका होइन, केही उदाहरणहरू पनि छन् होला होइन?
हजुर, धेरै छन्, धेरै। कतिले त मेरो त मेन हस्पिटलै यही हो भनेर पनि आउनुहुन्छ। त्यो सुन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। उहाँहरू चाहिँ सुरुमै यहीँ सेवा लिन आएको भएर हामीले उहाँहरूलाई चाहिँ राम्रो व्यवस्थापन गर्न सक्छौँ है, त्यो हिसाबले खुसी भएर जानुहुन्छ। अनि त्यो देखेर चाहिँ हामीलाई पनि एकदम खुसी लाग्छ।
उहाँहरू आइसकेपछि अब बस्नु पर्यो भनेपछि बसाल्न सक्ने त्यस्तो व्यवस्था केही पनि छैन।
अहिले हाम्रोमा चाहिँ बसाल्न सक्ने आइपिडीको व्यवस्था चाहिँ छैन है। अरू चाहिँ हामीले गर्न सक्छौँ यताउति, तर बसाल्न सक्ने अनि त्यो ठुलो मेजर अपरेसनहरू चाहिँ अहिले हामीले गर्न कठिन भइरहेको छ, त्यही भएर।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ? यो विस्तारित सेवाको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हामीलाई चाहिँ हो, हामी चाहिँ अझै पनि कति थेरापीहरू छन्, कति धेरै रोगहरूमा चाहिँ हामीले धेरै गर्न सकिन्छ, तर पनि यहाँ हामीलाई चाहिँ पूर्वाधार नभएको कारणले गर्दा, जस्तै यही भवन पनि हाम्रो अब छ, हाम्रो आफ्नो भवन होइन, यो अरूको भवन हामीले लिएर बसेछौँ। अनि त्यो हिसाबमा पनि भवनको पनि समस्या छ हामीलाई, औषधिहरू पनि राम्रोसँग पुर्याउन सकेको छैनौँ, अनि त्यसपछि थेरापीहरू पनि राम्रोसँग दिन सकेका छैनौँ। अनि त्यस्तै अरू जस्तै पाइल्स फिसरहरूको बिरामीहरूलाई पनि हामीले कम्प्लिकेटेड केसहरूको लागि पनि यहाँ आइपिडीको व्यवस्था भएको भए हामीले उहाँहरूलाई यहीँ भर्ना गरेर अनि इमर्जेन्सी मेडिसिनहरू मार्फत उहाँको रोगहरूलाई चाहिँ निराकरण गर्न सक्थ्यौँ, तर त्यो अवस्था छैन यहाँ। हामीले चाहिँ रिफर गरेर पठाउनुपर्छ। सानोतिनो अपरेसनहरूलाई नै हामीले रिफर गर्नु पर्दाखेरि चाहिँ दुःख लाग्छ, हामीले सक्ने कुराहरू पनि हामीले यहाँ दिन सकिरहेको छैनौँ भनेर दुःख लाग्छ।
शिविरहरू पनि तपाईँहरूले गर्नुभएको छ कि छैन?
हजुर, गरिरहेको छौँ।
त्यसको उपलब्धिहरू फाइदा के भइरहेका छन् जनतालाई?
जनताहरूमा चाहिँ यस्तो हुन्छ, शिविरहरू मार्फत चाहिँ हामी उहाँ स्थानीय ठाउँमा गएर उहाँहरूको समस्याहरू बुझेर त्यो गरेर यदि स्थानीय लेभलबाटै म्यानेज गर्न सक्छौँ भने वहीँ नै गर्छौँ, अनि उहाँहरूलाई वहीँबाट औषधिहरू सेवा प्रदानहरू गर्छौँ। यदि गर्न सक्दैनौँ भने हाम्रो आफ्नो सेन्टरमा आउनुहोला, यस्तो यसरी आउनुहोला, यस्तो हुन्छ भनेर हामीले उहाँलाई चाहिँ जानकारी दिन्छौँ। त्यो मार्फत पनि धेरै बिरामीहरू चाहिँ लाभान्वित हुनुभएको छ।
स्थानीय तहले पनि आयुर्वेद सम्बन्धी केही काम गर्छ होइन, र तपाईँहरूले पनि गर्नुहुन्छ।
हजुर,
डुप्लिकेसन त्यस्तो पर्ने सम्भावनाहरू त केही रहँदैन नि होइन?
त्यस्तो केही हामी अब दर्ता प्राप्त चिकित्सक
स्थानीय तहले तपाईँहरूलाई के कति सहयोग गर्नुभएको छ?
स्थानीय तहहरूले पनि गर्नुभएको छ, समन्वयक रूपमा योग प्रशिक्षण कार्यक्रमहरू यताउति मार्फत गर्नुभएको छ। नागरिक आरोग्य सेवा कार्यक्रमहरू छन्, तिनीहरू मार्फत पनि उहाँहरूले नि सहयोग गर्नुभएको छ। समन्वय हुन्छ हाम्रो पनि, बेला बेलामा मासिक रूपमा एक दिन बैठक हुन्छ हाम्रो, अनि त्यो मार्फत उहाँहरू हामी बिचमा चाहिँ समन्वय भइरहेको छ।
औषधि खरिद प्रक्रिया कसरी अगाडि बढ्छ यहाँ?
त्यसको विषयमा चाहिँ अलि डिटेल कुरा मलाई थाहा भएन, म चाहिँ भर्खर भर्खर नियुक्त भएको कारणले गर्दाखेरि अब हाम्रो
अब हामी स्वस्थ रहनको लागि विशेष के कुरामा ध्यान दिनुपर्छ, के गर्नुपर्छ? तपाईँ डाक्टरको नाताले के भन्नुहुन्छ?
हामी स्वस्थ रहनको लागि त सुरुमा हामीले आफ्नो शरीरलाई बुझ्नुपर्छ। मैले चाहिँ त्यही भन्छु, हामी बिहान उठ्दादेखि साँझसम्मको हाम्रो आफ्नो गतिविधिहरूलाई चाहिँ निहाल्नुपर्छ। एकचोटि राम्रोसँग हामीले के गर्यौँ त बिहान उठेर साँझसम्म भनेर हामीले त्यो गतिविधिहरूलाई निहाल्यौँ भने हाम्रो आफ्नो मिस्टेक हामीले आफै नै पत्ता लगाउन सकिन्छ। कति कुराहरू हामीले जानी बुझी पनि मिस्टेक गरिरहेका हुन्छौँ। थाहा छ डक्टर मलाई यो गर्न हुन्न थाहा छ, तर के गर्ने त, मेरो मुखले मागिहाल्छ, म खाइहाल्छु भनेर आउनुहुन्छ है। अनि कति कुराहरू चाहिँ मलाई थाहा छ, मलाई अस्ति पनि भन्नुभएको थियो तर के गर्ने हुँदै हुन्न भन्दै आउनुहुन्छ। अब त्यस्तो गर्नुभयो भने त औषधिले पनि केही गर्न सक्दैन। मेन डक्टर चाहिँ तपाईँ आफै नै हो भन्न चाहन्छु म चाहिँ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।